May I come in, sir? Come in, please. Have a seat. Thank you, sir. What's your good name? My name is Sri Ram, sir. Nice name. Where are you from? कहाँदेखि आएको? I am from Nepal, sir. Nepal. I love Nepal. Nepal कस्तो छ? मलाई थोरै एक्सप्लेन गर। Tell me something about Nepal. Nepal असाध्यै सुन्दर देश छ सर। डाँडा काँडा, हरियाली, तराई, पहाड, हिमाल, बहुजाति, बहुभाषा, बहुधर्म सबै मिलेर बसेको। अनि विश्वबाट जति पनि त्यो देशमा घुम्न जान्छ नि सर, सबैले भन्छन् स्वर्गको एउटा टुक्रा त यहाँ पनि रहेछ।
ओ, त्यति राम्रो सुन्दर देशबाट फेरि किन आएको? Why you leave your beautiful country?
प्रकृतिले सुन्दरता त दिए सर, तर त्यो सुन्दरतालाई जोगाइराख्ने अधिकार भगवान्ले गतिलो मान्छेलाई छनौट गरेर दिनु भएन सर। जसरी स्वर्ग बनाउनु भयो अनि त्यो स्वर्गलाई सुन्दर बनाइराख्नका लागि भगवान् इन्द्रलाई जिम्मेवारी दियो, त्यसै गरी हाम्रो देशको जिम्मेवारी बाँदरहरूको हातमा भगवान्ले दिनुभयो सर। भ्रष्ट र बदमासहरूले देशलाई कब्जा गरे, उद्योग कल कारखानाहरू सबै बेचे अनि सरकारी जग्गा जमिनहरू सबै आफ्नो आफ्नो पार्टीको र आफ्ना कार्यकर्ताहरूको नाममा दर्ता गरेका छन् सर। शिक्षा छैन सर। शिक्षा छन त छ, अधकल्चो शिक्षा छ, जागिरमुखी, फेरि जागिर पाइँदैन। पहिला पहिला गाउँघरमा ठुलो बस्ती थियो, त्यो गाउँघरको बस्तीलाई विभिन्न बाहनामा गाउँ खाली गर्न लगाए। त्यहाँ भएका मान्छेहरू सहर झरे, सहरमा झरिसकेपछि सहरमा जागिर छैन। यदि कहीँ जागिर खान पाइन्छ र त्यहाँ जागिर पनि छ भने त्यस्तो जागिर खानका लागि पार्टीको सदस्यता लिनुपर्छ सर। हाम्रो देशमा त पुलिस आर्मीमा भर्ती हुनका लागि पनि कुनै पार्टीको सदस्यता हुनुपर्छ सर।
Oh, very bad. राम्रो मान्छेलाई नेता किन बनाउँदैन?
यो कुरामा सर हामी धेरै चेतनशील छौँ, हामी धेरै बाठा छौँ। हामी बरु धर्म बदल्छौँ तर हाम्रो पार्टी बदल्दैनौँ, किनभने हामीलाई पाप र धर्मको पनि ख्याल गर्छौँ। यदि हाम्रा बाबा आमाले कुनै पार्टीलाई, कुनै नेतालाई मान्दै आउनुभएको छ भने हामीले त्यसलाई बदल्ने प्रयत्न गऱ्यौँ भने त्यो हाम्रो पाप हुनेछ। हामी त्यस्ता मान्छेहरूलाई चुन्ने गर्छौँ जसले हामीलाई चुनावको मुखमा आएर मासु भात खुवाउँछन्, दुई चार पैसा पकेटमा यसो पैसा हालिदिन्छन्। अब बाइक चलाउनु पर्छ सर, स्कुटी चलाउनु पर्छ, गाडी चलाउनु पर्छ, त्यसमा पेट्रोल हालिदिन्छन्। भोटको हामीले महत्त्व बुझेका छैनौँ सर, त्यति महत्त्व नै लाग्दैन। हामी त्यति बेला चाहिँ च्याप्प जे खान पाइन्छ खाने हो, जे लिन पाइन्छ लिने हो र ठ्याप्प गएर चाहिँ ल्याप्चे हानेर हिँड्ने हो सर। त्यति विवेकशील छौँ हामी।
किन कुनै देशलाई, राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रलाई माया गर्ने राम्रो नेता, लिडर, पार्टी छैन? नो।
सर, दुःखको कुरा, नयाँ पार्टी नयाँ मान्छेलाई त सर त्यहाँ आउनै दिँदैन। तिनवटा पार्टीको सिन्डिकेट छ। यदि कोही नयाँ व्यक्ति नयाँ पार्टी आयो भने त्यसलाई बाँदर लखेटे चाहिँ लखेट्छन् सर। अब सबै उनीहरूकै छ, न्यायालय उनीहरूकै छ, पुलिस प्रशासन उनीहरूकै छ, सबै ठाउँमा आफ्ना मान्छे भर्ती गरेका छन्। कुनै त्यस्तो नयाँ मान्छे नयाँ पार्टी आयो भने त सर त्यसलाई विभिन्न खालका मुद्दाहरू लगाइदिन्छन् र लगेर जेलमा कोचिदिन्छन्। नरहन्छ बाँस नरह्यो बाँसुरी। अब हजुरको र मेरो यो कुरो कहीँबाट बाहिर निस्क्यो भने सर भोलि हजुर मलाई चाहिँ ततारनामका गाली आउँछ सर, बसिरहनु हुँदैन।
डराउनु हुन्न, परिवर्तनको लागि डराउनु हुन्न। You need to take a challenge. एक पटकको लागि सबैलाई भन्ने, ओके, पार्टी चेन्ज गर्ने, you need to change the party, leader change गर्ने, ओके।
हस् सर।
सवाल पाप र धर्मको होइन, सवाल पकेट मनी र मासु भातको होइन, सवाल राष्ट्र र राष्ट्रियताको हो। Nation and nationality is important. तिमी के गर्ने? यहीँ जागिर गर्ने। भोलि तिम्रो छोराछोरी पढ्यो, यहीँ ल्यायो, के फेरि तिम्रो बाबा आमा कसले पाल्ने? जाग्नु पर्छ, तिमीहरू उठ्नु पर्छ। You need to get up. परिवर्तन हुनुपर्छ। कुनै अर्काको देशमा डिपेन्ड गरेर हुन्न। You need to build your own nation yourself. के हामी तिम्रो देश बनाउने हो? नो, होइन, तिमी तिम्रो देश बनाउने हो। Means your parents, your friends, your relatives, especially young people. जब तिमी जस्तो यङ पिपल परिवर्तनका लागि रेडी हुँदैन, nothing will change. Young people आफ्नो पदको लागि, पोजिसनको लागि, प्रमोसनको लागि सेल्फिस बन्छ भने nation will never build and never stand again. राष्ट्र कहिल्यै बन्दैन। Okay, understand? म तिम्रो देशको हिस्ट्री हेरिरहेछु, डेभलपमेन्ट हेरिरहेछु। It's decreasing, downfall. It has been in grey list. देश बर्बाद छ। It's very bad. You need to get up, wake up and take the challenge. Okay? Good.
हस् सर, thank you.